छ। आम जनताले विश्वास गर्न नसक्ने खालको घटना घट्यो, बेलुनबाट पनि घाइते हुन्छ भन्ने गर्दै गर्दा अब यो
भगवानले चाह्यो भने यहाँ जे पनि हुन्छ। हेर्नुहोस्, दीप प्रज्वलन गर्ने बेलामा दीप भने हामी भगवान मान्छौँ, दीप ज्योति नमस्ते भन्छौँ। हामी पूजा गर्ने बेलामा पहिला दीपको पूजा गर्छौँ, आगोको पूजा गर्छौँ। आगो पानी कहिले पनि खेल्नु हुँदैन।
हो।
आगो पानी भने सर्वनाश गर्ने चिज हो। यसलाई यो उपयोग गर्यो भने यसले भरिपूर्ण पनि गराउँछ, यसलाई इजी तरिकाले लियो भने यसले विखण्डित पनि गराउँछ। एउटा बेलुन पड्केर आखिरमा दुई दुईजना घाइते हुनुभयो। देखिहाल्नुभयो रोस्टममा बालेनजीको आयो, उपमहानगरपालिकाको के अरे पोखरा उपमहानगरपालिकाको मेयर घाइते हुनुभयो र हाम्रो विष्णु पौडेलजी घाइते हुनुभयो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। किनभने हाम्रो नाश हुनु भने कसैलाई केही हुनु भने हाम्रै देशले व्यक्ति गुमाउनु हो। त्यसैले गर्दा उहाँहरूको राम्रो होस्, जस्तो नराम्रो काम गरे पनि कसैलाई नराम्रो चाहिँ नहोस् भन्ने कुरा धारणा राख्नुपर्छ र भगवान्सँग आस्था राख्नुपर्छ।
अहिले कली बौलायो भनिरहेका छन्।
हजुर,
समग्रमा हेर्ने हो भने नेताहरूलाई आगोमा लाग्दा अर्थात् नेताहरूको दुर्घटनामा चाहिँ जनताहरू रमाउने प्रचलन बढिरहेको छ विशेष गरी हेर्ने।
किनभने उहाँहरूले जनतालाई झुक्क्याउनु भयो, ठग्नु भयो, नेपालीको जनता छोरछोरी बेच्नु भयो। हामी नेपाली जनतालाई रोजीरोटीको सट्टा उहाँहरू आफ्नो भुँडी भर्ने तयारी लाग्नुभयो। देश र जनतालाई माया गर्न छोड्नु भयो भएर उहाँहरूलाई केही नराम्रो भयो कि खोचिङ पर्यो, हार्दिक श्रद्धाञ्जली सुद्धा लेख्न पछाडि पर्नु भएन। किनभने यो रिसको आवेग हो। उहाँहरूले राम्रो काम गर्नुभयो भने बिचरा गेट will सुन भन्थ्यौँ होला, तर हार्दिक श्रद्धाञ्जली भन्नेसम्म पुग्यो। उहाँहरूको कमेन्ट हेर्नुभयो होला। त्यसैले गर्दा राम्रो कर्म गरौँ, कर्म गरेपछि फल राम्रो आउँछ। तपाईँहरूलाई फल भनेको वाउको आउँछ। त्यसैले गर्दा त राम्रो काम गर्नुपर्छ भनेर सतबाटो चाहिँ यो नियम कानुन चाहिँ भगवानबाट थाहा हुन्छ। नियममा सिकाउने भने भगवानको आस्था हो। उहाँहरूलाई भगवानसँग डराउन सिकाउनुहोस् भन्छु म त। किनभने एउटा अग्निबाट तपाईँहरूलाई त्यति क्षति भइसक्यो, एउटा सानो आगोको झिल्कोले तपाईँहरूलाई त्यति भयो भने अलिकति धेरै भयो भने के हुन्छ? त्यसैले गर्दा नि भगवानसँग डराउनुहोस्, नेपाली जनतासँग नडराई भगवानसँग डराउनुहोस्। नेपाली जनता भने नि भगवान हुन्, नेपाली जनतालाई नि पुज्ने गर्नुहोस्।
अहिले देवी देवतालाई नपुजेकै कारण विशेष गरी हेर्ने हो भने खोटाङको हलेसी नजिकैको बजारको जुन खालको आगो लागि त्यसपछि बेलुनको यो घटनालाई संयोग मान्न सकिन्छ?
संयोग नै हो। हेर्नुहोस्, भगवान रिसाउनु भयो भने जे पनि हुन्छ। मैले अघि नै पनि भने होइन, हामी आस्था भगवानसँग असाध्यै नै राख्छौँ। हाम्रो नियम कानुन सिकाउने भने भगवान हो। जे गरे नि ओहो भगवानले देख्नु भएको छ, भगवानसँग हामी त्यति डराउँछौँ। त्यसैले गर्दा अलिकति सजग चाहिँ हुन जरुरी भइसक्यो।
अहिले जसरी यो घटनालाई लिएर सामाजिक सञ्जालमा ट्रोल बनाइयो, हेर्ने हो भने केपी शर्मा ओलीले फोटो खिच्दै गरेको र उतापट्टि विष्णु पौडेलको फोटो ठ्याक्क देखिन्छ। यो खालको गतिविधिकै कारण अहिले सरकारले ल्याउन लागेको सामाजिक विभेद जुन विधान छ, कानुन छ, त्यो पास भयो भने त ती व्यक्तिहरू सबै जेल जान्छन् नि।
त्यो पहिला भएको र अहिले आएकोमा त्यसरी जेल हाल्ने हो भने उहाँहरू पनि त जेलमा पर्नुहुन्छ नि। सबभन्दा पहिला उहाँहरू जेल पर्नुहुन्छ, किनभने उहाँहरूले नि हरेक आफ्नो विरोधीहरूलाई त्यति गाली गर्नुभएको छ, नेताहरूलाई। सबभन्दा पहिला उहाँहरू जेल जानुहुन्छ, त्यसपछि जनताको पालो आउँछ।
भनेपछि नेताहरू आफै सुरक्षित छैन यो घटनाबाट।
एकदमै सुरक्षित छैन नि। पहिला आफ्नो आङको भैँसी हेर्नुहोस् अनि अर्को आङको जुम्रा केलाउनुहोस्। तपाईँलाई गाली गर्नलाई वातावरणै नबनाउनुहोस्, तपाईँहरू राम्रो काम गर्नुहोस्, गाली गर्नै पर्दैन नि। मेरो विचारमा राम्रो काम गर्नेलाई कसैले गाली गर्छ र? जब देशलाई नराम्रो काम गर्ने र जनतालाई ठग्ने काम गरेपछि त्यसपछि रिप पनि आउँछ, श्रद्धाञ्जली आउँछ, ढुङ्गामुढा आउँछ, कालो मोसो आउँछ। देखिहाल्नुहोस्, पाथिभरामा कालो मोसो नै दलियो।
हो।
किनभने भगवानको आस्थामाथि जसले हात हाल्छ नि त्यो मान्छेलाई कसैले पनि छोड्नेवाला छैन।
यो धर्मको नाममा यति बेला नेपालमा किन यति धेरै लडाइँ हुन थालेको छ? यो कतै झिल्का त होइन, लडाइँको लागि झिल्का बोलिरहेको छैन।
धर्मको नाममा धर्म आफ्नो धर्म आफूलाई प्यारो हुन्छ। कसैको धर्ममा पनि औँलो उठाउने अधिकार कसैलाई छैन। म हिन्दू धर्म मान्छु, अर्कोले बौद्ध मान्ला, अर्कोले मुस्लिम मान्ला, कसैले क्रिस्चियन मान्ला। आफ्नो धर्म आफूलाई नि जति आफ्नो बाउआमा छोराछोरीको माया लाग्छ त्यति नै आफ्नो धर्मको माया लाग्छ। कसैले आफ्नो धर्म विरोधी बोल्यो भने त्यो मान्छेलाई कसैले पनि छोड्नेवाला छैन। त्यसैले जाति हिंसा, धर्म हिंसामा कहिले पनि नलाग्नुहोस्। धर्म धर्मको द्वन्द्व गराएर यहाँ द्वन्द्वको सिर्जना नगर्नुहोस्।
अहिले जसरी पोखरामा बेलुनले दुर्घटना परेका दुईजना व्यक्तिमध्ये एकजनाले कुनै समय कोटीहोमको विरोध गरेका थिए, कतिपयले चाहिँ कोटीहोमलाई जोडेर धर्मको नाममा अर्थात् धर्मलाई प्रचार गर्दै गर्दा कोटीहोम लगाउँदै गर्दाखेरि अशुभ बोलेकै कारण उनलाई यो हो, यो झिल्का मात्र हो, अझ विरोध गर्यो भने उनी दुर्घटनामै पर्छन् जस्ता कुरा गरे।
हजुर, होम लुट्नलाई होम लाउने होइन, भगवानको आस्थाको लागि लाउने हो। र नियममा बस्नलाई लगाउने होम भन्ने कुरा, होम गरेर पूजा लाउँदैमा धर्म हुन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। धर्म गर्नुपर्छ, आस्था हो, हामीलाई नियम सिकाउने, तर विरोध जनाकै भरमा पनि हुन सक्छ, किनभने भगवानमा हामी चाहिँ सर्वश्रेष्ठ मान्छौँ, त्यही भगवानको श्राप पनि लाग्न सक्छ।
अहिले अलिकति हेर्ने हो भने पोखरामा लगाउन लागेको कोटी होम विवादित बन्यो, ताकि रुख काट्नाले अझ धेरै विवादमा चर्कियो। एउटा धर्म गर्ने व्यक्तिले त्यो रुख काट्नलाई कतिको उचित हो र जसले कोटी होम लगाउँदैछन् उनले फेरि मैले रुख काटेकै होइन पनि भनिरहेका छन्। रुख नकाटेको भए कोटी होम जस्ता एउटा पवित्र स्थानमा त्यो खालको आरोप, त्यो खालको दाग किन लाग्यो? कतै यो दुवैजनाको कमजोरीको कारण बिचमा बार्गेनिङ नमिलेर त बाहिर आएको होइन घटना।
त्यो एकदम तपाईँले एकदम राइट क्वेसन हो, यो बार्गेनिङ नमिलेर नै हुनसक्छ। अर्को कुरा, आफ्नो स्वार्थको लागि कोटी होम लगाउनु लाग्नु भएको छ, जुन यहाँ हाम्रो गौशालामा पनि भएको कोटी होमकै आयोजकले गर्न लाग्नु भएको रहेछ, त्यो हेरी मैले रुख काट्ने अधिकार उहाँलाई छ। रुख हामी कसरी हुन्छ वृक्षारोपण गर्नुपर्छ र भनेर हामी अगाडि बढ्ने भइरहेको रुख काटेर हिँडेपछि यसको विरोध गर्नै पर्छ। कोटी होम भन्दा पनि रुखको संरक्षण गर्नु पर्यो सबभन्दा पहिले।
उहाँले 20,000 रुख त रोप्छु भन्नुभएकै छ त फेरि।
अब रोप्छु भन्नु र गर्नुमा फरक छ। यहाँबाट के के गर्छु, के के आश्रम बनाउँछु के भने खै त कहाँ जानुभयो त?
होइन, आश्रम शिलान्यास गर्नुभयो त, हजुरले देख्नु भएन, सुरु भइसक्यो।
शिलान्यास, त्यसको शिलान्यास भएर त्यसको कार्यान्वयन हुनु पर्यो। शिलान्यास गरेर रिबन काट्ने होइन, त्यसको गरेर देखाउनु पर्यो। दिन दुखीको सेवा गर्छु भन्नुभएको छ, त्यो दिन दुखीको सेवा गर्नु पर्यो,
एक तला घर बनाइसक्नुभयो उहाँले।
तर दिन दुखीको नि सेवा गर्न सिक्नु पर्यो। पैसा कमाउने भाँडो धर्मलाई नबनाऊ, धर्म बेचेर पैसा कहाँ नकमाऊ। धर्म भने हामी नियममा बसौँ, नियममा सिकाउने हो धर्म। त्यसैले गर्दा धर्ममा ब्रह्मलुट कसैले गर्छ भने खबरदारी गर्नुपर्छ र रुख काट्ने अधिकार कसैलाई पनि छैन, यो कानुन विपरीत हो। त्यसैले गर्दा यो यसको लागि आवाज उठेको।
अब हिजोको दिनमा दोलखा भीमशिला पसिना आयो, त्यसपछिबाट अर्को हलेसीमा नजिकै जुन मन्दिर नजिकै आगो लागि भयो, यता रुख काटिनु, यो सबै कुराले गर्दाखेरि कतै नेपाली देवताहरू नै रिसाएर, नेपाली जनतासँग भक्तजनसँग रिसाएर
एकदम नै नेपालीसँग त अहिले भगवानहरू एकदम रिसाउनु भएको छ। किन भन्नुहोस् न, यी भ्रष्ट दलालहरूले नेपाललाई नै बेच्न आँटिसके, नेपाल नै नरहने भयो भनेर भगवानहरू नै डराइसक्नु भएर यहाँ अनिष्ट हुँदै गएको छ। त्यसैले गर्दा हामीले सम्हाल्नुपर्छ, हामी लाग्नुपर्छ। भगवानको आस्थाको केन्द्र हो हामी, हामीले उहाँहरूको उ गर्नुपर्छ, आस्था राख्नुपर्छ। हरेक नेपालीलाई भगवान छन् भनेर चिनाउनुपर्छ। देवालय भएको हाम्रो देश हो, यसको संरक्षण गर्नुपर्छ।
अब सच्चिनु पर्यो नेपाली।
एकदम सचिनु पर्यो नि, किनभने नियम सिकाउने भने भगवानले हो, मान्छेले सिकाउने होइन।
ठिक छ, पछिल्लो समय विभिन्न खालका धर्मको नाममा व्यापार सँगसँगै नेपालीहरूले देवी देवतामाथि आस्था नगरेको कारण दुर्घटना घटेको भन्ने आम जनताले एउटा विश्वास पनि गरिरहेको छ। यस विषयमा आम जनतालाई सजग बनाउनुको लागि आज हामीसँग उपस्थित भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
जय जननी, जय मातृ। तर के हो के पोखरा नि अचम्मै छ त नि, उसले काटे होइन भनेर उक्केछ।
किन?